पनि यहाँ उपस्थित चाहिँ जनसमुदाय हुनुहुन्छ, देशभक्त नेपाली जनतालाई चाहिँ यो टाढाबाट किनारबाट हेर्नुभन्दा हामीसँग एकछिन साथ दिनुभयो भने केही न केही दबाब त यो भ्रष्टाचारी सरकारलाई पर्छ। त्यसकारणले म पछाडि चाहिँ अगाडि जतिले हामीलाई सुन्नु भएको छ, जतिले हामीलाई हेर्नु भएको छ, सर्वप्रथम उहाँहरूलाई फेरि म विनम्र अनुरोध गर्न चाहन्छु, यो जुन हाम्रो चाहिँ यो राष्ट्रियताको विषयमा जुन यो कार्यक्रम भइरहेछ, यो एमसिसी विरोधी कार्यक्रममा चाहिँ तपाईहरुले चाहिँ हातमा हात मिलाएर चाहिँ लाइनबद्ध भएर सामाजिक दूरी कायम गर्दै एकै ठाउँमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु, सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले हाम्रो यो युवा साथीहरूलाई पनि केही समय चाहिँ यो दबाब दिने भने चाहिँ हामीले एक ठाउँमा एक शक्ति भएर दिने हो, किनकि हामी आएकै मान्छे चाहिँ छरपष्ट भयो भने त दबाबै पुग्दैन। त्यसकारणले यो खालि अलिकति चाहिँ ट्रेनलाई तोड्नु पर्यो, हामी एक हुनु पर्यो। यो कुरोलाई ध्यान दिनु होला। सर्वप्रथम अलिकति यसलाई लाइन पुरै उद्देश्यमा जाउँ न है, लाइन उद्देश्यमा जाउँ, यस्तो लाइन जाउँ न, यस्तो एक एक लाइन के, एक लाइन एकै लाइन लामो लामो जाउँ न, लामो यहाँबाट वाचा कहाँ छ पूजा लामो हेरौँ न, हामी यत्रो छौँ मान्छे, हामी यहाँ सयौँ छौँ। आदरणीय जनसमुदायहरू, सर्वप्रथम म आज यो एमसिसी विरोधी कार्यक्रम आयोजना गर्नुभएको शाही युवा शक्ति नेपालका प्रेम बैदारज्यू र साथमा हाम्रो वीर गोर्खालीका भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा यो ऐतिहासिक नगरी बनेपावासी काभ्रेवासीका चाहिँ आम देशभक्त नेपाली जनतालाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। यो हामीले अहिले हेर्नुहोस्, यो एमसिसीको विषयमा मात्रै होइन, हामीले शाही युवा शक्ति किन खडा गऱ्यौँ र किन आज हामी यहाँ आइपुगेका छौँ भन्ने विषयमा नि म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु। हामीले शाही युवा शक्ति नेपालको स्थापना किन गऱ्यौँ भन्दाखेरि चाहिँ जब 62-63को आन्दोलनमा विदेशीको लगानीमा नेताहरूलाई पार्सल बनाएर पठाइयो, कोहीलाई चाहिँ अमेरिकन दलाल, कोहीलाई भारतीय दलाल, कोहीलाई चाइनिज दलाल बनाएर पठाइयो, ती दलालहरूले जुन खडा गरेको अन्तरिम संविधान थियो, त्यो अन्तरिम संविधानमा पनि देशमा भएका घातहरू, देशघाती निर्णयहरू, देशद्रोही कार्यहरू त्यो हामीले इतिहासमा कोट्याएर हेर्ने हो भने त्यो सुन्दा, त्यो हेर्दा पनि सायद नेपाली जनताले अहिले पनि चाहिँ ती राष्ट्रघातीहरूलाई हामीले किन कारवाही गरेनछौँ भन्ने तपाईँहरूलाई एउटा गिल्टी फिल, एउटा चाहिँ तपाईँको चाहिँ त्यो हुनेछ। हेर्नुहोस्, त्यसकारणले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यो नेपालमा लोकतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा लोकतन्त्र भनियो तर विदेशी एजेन्डा गणतन्त्र थोपरियो, प्रजातन्त्र भनियो, प्रजातन्त्र कहाँ छ खोइ? आज नेपाली जनताले चाहिँ सामाजिक सञ्जालमा सरकारको विरोध गर्यो भने त्यसलाई समातेर लगेर जेल हालिन्छ। यही हो प्रजातन्त्र, यही हो तपाईँले खोजेको परिवर्तन, यही हो गणतन्त्र। खास तपाईँहरूलाई म गणतन्त्र भनेको कुरा के बुझाउन चाहन्छु, गणतन्त्र भनेको आफैमा निरकुश तन्त्र हो। त्यो नेताहरूले आफू अनुकूलको संविधान बनाउने, विधान जस्तो संविधान बनाउने र देशलाई सम्पूर्ण रूपमा आफ्नो कब्जामा राख्ने र विदेशीको इसारामा विदेशीको दलाली गरेर नेपाल बेच्ने यिनीहरूको एउटै मात्रै व्यवस्था हो, त्यो गणतन्त्र हो। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा तपाईँ हामी सडकमा जान जरुरी छ। हेर्नुहोस्, हामीले गणतन्त्र चाहिँदैन, यो गणतन्त्र ठिक छैन भनेर बारम्बार हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा, हरेक जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्ने क्रममा कतिपय जनताहरू भ्रममा थिए। कतिपय अहिले पनि दूरदराजका जनताहरूले नेपालमा राजै छ कि भन्ने एउटा अनुभूति गर्छन्। त्यसकारणले के छ भन्दाखेरि चाहिँ विदेशीको इसारामा ल्याइएको यो गणतान्त्रिक व्यवस्था यस्तो विष वृक्ष रोप्यो कि यो विष वृक्षमा फल्ने भनेको त अमृत त फल्दैन, यसले दिने भनेको विषै दिने हो। यो गणतन्त्रले दिएको विषले अहिले दिन प्रतिदिन नेपाली जनता एक एकवटा विषयबाट मरिरहेका छन्, एक एकवटा विषयबाट नेपाली जनता ग्रसित भइरहेका छन्। त्यसकारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो विष वृक्ष जरैबाट उखाल्न नेपाली जनता जाग्नुपर्छ, नेपालको झन्डा बोकेर राष्ट्रिय आन्दोलन गर्नुपर्छ। त्यो पनि राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, धर्म रक्षाको लागि र नेपाली जनताको एकताको लागि। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, अहिले हामीले सुरु गरेका थियौँ पार्टीको झन्डा नसमाउँ, यो देशको विषयमा, यो देशलाई दुख्दा, यो माटोलाई दुख्दा, यो माटोको चिन्ता गरौँ र व्यक्तिगत स्वार्थबाट माथि उठौँ, पार्टीगत स्वार्थबाट माथि उठौँ र राष्ट्रिय स्वार्थमा हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ भनेर हामीले दशौं वर्षदेखि नेपाली जनतालाई खबरदारी गर्दै आएका थियौँ। तर अहिले आएर ती कुराहरू प्रमाणित भएको छ। हिजो अस्ति बालुवाटारमा भएको आन्दोलनमा सम्पूर्ण युवाहरूले राष्ट्रिय झण्डा बोकेर यो व्यवस्थाको विरुद्धमा जसरी युवाहरू जागरुक भएको छन्, त्यो जागरुक युवाहरूप्रति म सर्वप्रथम सलाम गर्न चाहन्छु। तिनीहरूले अब नेपाली जनतामा एउटा ऊर्जा थप्नेछन्। चन्द्र र सूर्य झण्डा अघि त्यो झण्डा बोकेर यो राष्ट्रहितको विषयमा, राष्ट्रमा भएको विकृतिको विषयमा, विसङ्गतिको विषयमा अब युवाहरू अवश्य पनि जाग्नेछन्, नेपाली जनता जाग्नेछन्, घर घरबाट जाग्नेछन् भन्ने एउटा आशा नेपाली जनतामा जगाएको छ। र तपाईहरू पनि चोक चोकबाट राष्ट्रिय झण्डा बोकेर यो व्यवस्था विरुद्धको सङ्घर्ष गर्न सुरु गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामीले पटक पटक भन्ने गरेका थियौँ। आज विषय लिम्पियाधुरा कालापानी लिपुलेखको विषय, त्यो हिजो राजसंस्था थियो र पो त्यो भूमि हाम्रै आफ्नो आफ्नो थियो। तर आज विदेशी दलालले ल्याइदिएको गणतन्त्रको जगमा उभिएको प्रधानमन्त्रीहरूले आज त्यो भूमिको सम्झौता गरेर, हुन त आज संसदले चाहिँ त्यो निशान छापमा त्यो लिम्पियाधुरा र लिपुलेख कालापानी सहितको एउटा नक्सा बहुमतले दुई तिहाईले पास गर्ने कुरो छ। तर पनि हेर्नुहोस्, आज त्यो राष्ट्रिय सरकारको विषयमा यिनीहरूले गरेको दलालीको कारण केपी ओली सरकारले आफूसँग बहुमत दुई तिहाई हुँदाहुँदै पनि यो निर्णय गर्न किन यति ढिला गर्यो? त्यस कारणले के छ भन्दाखेरि यही हरेक चाहिँ कुरामा शङ्का र उपशङ्का, हरेक कुरामा प्रश्न चिन्हहरू छन्। त्यसकारण चाहिँ त्यो नक्सामा मात्रै लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हुन सक्दैन। त्यहाँ लिम्पियाधुरामा रहेको 5000 सैनिक र इन्डियन बङ्कर हटाउन सक्नुपर्छ यो दलाली सरकारले। त्यो नहटाएछ नेपाली जनतामा विश्वास हुने छैन। त्यसै कारणले चाहिँ यदि यो सरकारले त्यो सक्दैन भने हामी राज संस्थालाई पुनर्स्थापना गरेर हरेक नेपाली जनता सैनिक भएर विदेशी दलालहरूसँग, विदेशी बैरीहरूसँग हामी अझै पनि लडाइँ लड्न, युद्ध लड्न हामी तयार छौँ। तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यसै कारणले राष्ट्रियताप्रतिको जागरण तपाईँहरूमा आउनुपर्छ। हेर्नुहोस्, अहिले भारतमा एउटा चना चटपट र चाहिँ एउटा जुत्तामा पालिस लाग्ने चाहिँ भारतीय नागरिकमा राष्ट्रियता छ। भारतलाई गाली गर्यो भने तिनीहरू अरिङ्गाल सरै आक्रमण गर्छन्। तर हाम्रो नेपालीहरू के छ भने च्यापसला गफ गर्छन्। अब यो फोकटमा आएको राष्ट्रियता च्यापसला गफ गर्छन्। यो भूमि त चाहिँ चाइनाले लिँदै पनि हुन्छ, भारतले लिँदै पनि हुन्छ। के हामी त्यति निर्लज्ज र त्यति कायर नेपाली हौँ? आज कुनै विदेशीले हाम्रो भूमि हामीबाट खोज्न सक्ने त्यो तागत अझै पनि छैन यदि नेपाली जनता चाहेको खण्डमा। तर यी दलालीहरू भइरह्यो भने र गणतन्त्र अझै केही समय चाहिँ रहने हो भने नेपाललाई पिस पिस बनाएर, टुक्रा टुक्रा बनाएर यिनीहरूले दलाली गरेर बिक्री गर्नेछन्, तपाईँ हामीलाई भ्रममा राख्नेछन्। त्यसकारणले नेपाली जनताले आँखा खोल्ने समय आएको छ। विषय लिम्पियाधुरा कालापानी र लिपुलेखको मात्रै होइन, विषय एमसिसीको मात्रै होइन, विषय भ्रष्टाचारको मात्रै होइन, विषय यो सिङ्गो व्यवस्था, यो गणतन्त्र फाल्नुपर्छ। त्यो खाले अन्तिम सङ्घर्षमा आउन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, एक एकवटा विषयमा विभिन्न आन्दोलनहरू भए, विभिन्न सामाजिक सञ्जालमा चाहिँ विभिन्न अभियन्ताहरू जन्मिए, रवि लामिछाने जस्ता मान्छेहरू जन्मिए, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू जन्मिए। तर एक एकवटा विषयमा आन्दोलन गर्नेलाई यी गणतन्त्रका चाहिँ अरिगालहरूले कसरी आक्रमण एक एकवटा विषयमा हामीले चाहिँ विद्रोह गर्नुभन्दा यो जुन यो गणतान्त्रिक विषय, जुन गणतन्त्रको जग भत्काउनुपर्छ, यो जति पनि दलालीहरू यहाँ चाहिँ जन्मेका छन्, यो जस्तै केपी ओलीको नाउँमा, देउवाको नाउँमा, प्रचण्डको नाउँमा, हेर्नुहोस् आज 17,000 मान्छे मार्ने मान्छे यो देशको सुरक्षा अङ्ग, यो देशको राजनेता भएको छ। यो जस्तो दुर्भाग्य हामीलाई के हुनसक्छ? त्यसै कारणले के हो भन्दाखेरि चाहिँ आज हामीले चाहिँ गणतन्त्र सिधाएनौँ भने आज यो एमसिसीको नाउँमा यिनीहरूले अवश्य पनि एमसिसी पास गर्नेछन्, तर नेपालीहरूमा त्यो जागरण यदि आएन भने त्यो अमेरिका सेनाको बुट हरेक नेपाली जनताको घर घरमा बज्रिनेछ। त्यो बेला हामीले प्रतिकार गरेर के गर्ने? त्यसै कारणले अब यो सुवर्ण अवसर छ। आज हेर्नुहोस्, कोरोनाको महामारीबाट नेपाली जनताले सुख शान्ति पाएका छन्, औषधि उपचार पाएका छैनन्, चेक जाँच राम्रोसँग भएको छैन, PCR प्रविधिबाट यसको चाहिँ चेक जाँच राम्रोसँग भएको छैन, तर पनि नेपाली जनतालाई
हामीले देशमा भइरहेका विगतका दिनदेखि अहिलेसम्म भएका विभिन्न गतिविधिहरू, यो सरकारबाट भएका देशद्रोही गतिविधिहरूलाई हामीले विरोध गर्दै यसको विरोधमा उत्रिएर हामीले देशव्यापी रूपमा कार्यक्रम प्रदर्शनहरू गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र फेरि पनि हामी तपाईँहरू सम्पूर्णलाई यो कुराको जानकारी गराउन चाहन्छौँ।
आज हामी जसरी यो ठाउँमा उभिएर एमसिसी को विरोध गरिरहेका छौँ, राज्य लुटको विरोध गरिरहेका छौँ, राज्य आतंकको विरोध गरिरहेका छौँ, यसको मूल जड के हो, यो के कारणले गर्दाखेरि आज यस प्रकारका घटनाहरू दिन प्रतिदिन एकपछि अर्को गर्दै यस प्रकारका घटनाहरू भइरहेका छन् भन्ने कुरामा आम नेपाली जनताहरूको चासो हुनु जरुरी छ र आम नेपाली जनताहरूले यो विषयलाई गम्भीर भएर मनन गर्न र अध्ययन गर्न जरुरी छ। हामीले 2007 सालमा एउटा परिवर्तनको लडाईँ लड्यौँ। त्यो परिवर्तनको लडाईँमा एउटा पुस्ताले ज्यानको बलिदानी दिएर यो मुलुकमा प्रजातन्त्र स्थापना गर्यो। त्यस्तै गरेर 2046 सालमा अर्को एउटा जनआन्दोलन भयो। त्यो जनआन्दोलनमा पनि नेपाल आमाका सन्तानहरूले आफ्नो ज्यानको बाजी लगाएर यो देशमा बहुदल ल्याउने एउटा परिवर्तनको एउटा चाहिँ घन्टी बज्यो र त्यो परिवर्तन सम्भव भयो। त्यसै गरी 62-63मा हामी सम्पूर्ण नेपाली नागरिकहरू सडकमा उत्रिएर हामीले एउटा परिवर्तनको शङ्खघोष गर्यौँ। त्यो परिवर्तनको शङ्खघोषमा सम्पूर्ण नेपाली जनताहरू सडकमा उभिएर राजतन्त्रको खिलाफमा नारा लगाउँदै 240 वर्षको इतिहास बोकेको एउटा नेपालको स्थायी सत्ता र लौकिक सत्तालाई सडकबाट फ्याँक्ने जुन किसिमको गतिविधि भयो, सायद मलाई लाग्छ त्यो नै नेपालको इतिहासमा सबैभन्दा ठुलो नेपाली नागरिकहरूको भुल थियो भन्ने अहिले स्पष्ट भइसकेको छ। हामी जसरी आज एमसिसी विरोध गरिरहेका छौँ, यसको मूल जड भनेको के हो? आज वर्तमान सरकारमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। केपी ओलीको आज हामी जसरी विरोध गरिरहेका छौँ, वर्तमान सरकारको आज हामी जसरी विरोध गरिरहेका छौँ, यो समस्या वर्तमान सरकारको विरोध गरेर मात्रै यो समस्याको समाधान हुन सक्दैन। यो कुरा तपाईँ हामी सम्पूर्णले बुझ्न जरुरी छ, किनभने यहाँ कोही पनि नेपाल राष्ट्रको हितको निम्ति यहाँ कुनै पनि पार्टीहरू छैनन्। यहाँ यो देशको विरुद्धमा प्रयोग भएका 12 बुँदे समझदारीलाई टेकेर 12 बुँदे समझदारीमा राष्ट्रघाती हस्ताक्षर गर्दै आएका तथाकथित गणतन्त्रवादीहरूबाट अब यो मुलुक बच्न सक्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो देशको माया कसलाई हुन्छ त भन्दाखेरि हामीले 240 वर्ष अगाडिदेखिको हामीले अब इतिहास हेर्नुपर्ने अवस्था भएको छ। त्यो पञ्चायतकालीन व्यवस्थालाई हेर्नुपर्ने भएको छ। त्यति बेला भारतीयहरूको नेपालमा भएको जुन प्रवेश थियो, नेपालमा भारतीय पैसाको जुन बिगबिगी थियो, नेपालमा भारतीयहरूले खुलम खुल्ला जग्गा किन्न पाउने र नेपालको संसदमा भारतीय प्रतिनिधिहरूलाई जसरी प्रवेश गर्नका निमित्त त्यति बेलाको तत्कालीन काङ्ग्रेसले जसरी भारतसँग चाहिँ मिलेर नेपाल विरुद्ध यस्ता खालका गतिविधिहरू गरेको थियो, त्यसलाई रोक्नका निमित्त मात्र होइन, त्यति बेला तत्कालीन नेपाली काङ्ग्रेसले नेपालको सिमानामा, नेपालको जमिनमा 18 इलाकामा भारतीय सेनालाई आफ्नो क्याम्प बसाउनका निमित्त निर्देशन दिएको थियो। अब यहाँनिर प्रश्न के उठ्छ भने हामी राजा महेन्द्रमाथि प्रश्न उठाउँछौँ कि राजा महेन्द्र निरङ्कुश हुन्, राजा महेन्द्र तानाशाह हुन्। त्यो तानाशाह नेपाली काङ्ग्रेसको विरुद्धमा, नेपाली काङ्ग्रेसको खिलाफमा राजा महेन्द्रले गतिविधि गरेको कारणले गर्दाखेरि हामीहरूले राजा महेन्द्रको पञ्चायती शासन व्यवस्था ढाल्यौँ भनेर जसरी अहिले काङ्ग्रेसीहरू डुक्रिरहेका छन्, म यहाँबाट के कुरा जानकारी गराउन चाहन्छु भने यदि राजा महेन्द्रले 2017 साल पुस 1 गते कु गरेका थिएनन् भने आज तपाईँ हाम्रो यो देश रहने थिएन। यो कुरा तपाईँहरू अध्ययन गर्नुहोस्, गएर हेर्नुहोस्, विगतको 30 वर्ष शासन व्यवस्थालाई मूल्याङ्कन गर्नुहोस् अनि आजको यो जुन 30 वर्ष राजनीतिक अभ्यास छ, यो अभ्यासलाई मनन गर्नुहोस्। किनभने राज संस्था भनेको एउटा यस्तो शक्ति रहेछ, राज संस्थाको आफ्नो पर्सनल जनता, आफ्नो प्यावा पार्टीको जस्तो आफ्नो कार्यकर्ता हुँदैन। राजा भनेको एउटा यो देशको संस्था हो, उसले सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रजाको दृष्टिकोणले हेर्छ, सम्पूर्ण नागरिकलाई एउटै आँखाबाट समान रूपले हेर्छ। तर यहाँ के गर्छ भन्दाखेरि नेकपा एमाले आफ्ना कार्यकर्तालाई आफ्नो जनता सम्झिने, नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्तालाई आफ्नो जनता सम्झिने, अनि माओवादीले आफ्नो जनतालाई आफ्नो कार्यकर्तालाई आफ्नो जनता सम्झिएर यसरी जुन खालको परिस्थिति सिर्जना भएको छ, मलाई लाग्छ यो परिस्थिति नै यो मुलुकको आजको यो दुर्दशा हो। तपाईँ हामी जबसम्म नेपाली नागरिक भएर चन्द्र र सूर्याङ्कित झन्डा मुनि एकबद्ध भएर अब यो देशको पक्षमा, यो माटोको पक्षमा जबसम्म तपाईँ हामी बोल्न सक्दैनौँ र यो मुलुकलाई निकास दिने कुरामा अब हामी जबसम्म हामी सोच्न सक्दैनौँ यो मुलुकलाई कसरी निकास दिन सकिन्छ, के यो मुलुकको हाम्रो दुश्मन के राज संस्था रहेछ? पक्कै पनि थिएन। आज जसरी तपाईहरुले यो जुन कम्युनिस्टहरूले शासन गरिरहेका छन्, यो स्पष्ट भइसकेको छ कि राजाको शासनकालमा यिनीहरूले आज जसरी राज्य लुट गरिरहेका थिए त्यो सम्भव थिएन। जसरी भारतले आज नेपालभित्र प्रवेश गरेर नेपालमाथि हुकुम चलाइरहेको छ, त्यो राजतन्त्रको पालामा सम्भव थिएन। राजतन्त्रको पालामा देशी विदेशी शक्तिहरूले आएर देशी विदेशी शक्तिहरूको यहाँनिर चाहिँ कुनै पनि खालको गतिविधिहरू गर्नका निमित्त उनीहरूलाई छुट थिएन। आज सिके राउतहरू मधेस टुक्र्याउने कुरा गर्छन्, सरिता गिरीहरू लिपुलेखमाथि प्रश्न उठाउँछन्, भारतलाई सोधेर मात्रै लिपुलेखको नक्सा सार्वजनिक गर्नुपर्छ भन्छन्। अनि तिनै राजेन्द्र महतोहरू जो पहाडेको खुट्टा पहाडेलाई चाहिँ चप्पलमा चाहिँ थुकेर चाहिँ चाट्नका निमित्त त्यस प्रकारका आवाजहरू उनीहरू प्रयोग गर्छन्। नेपाली पहाडे महिलालाई, पहाडे दिदीबहिनीलाई बेस्या र रन्डी भन्ने शब्द प्रयोग गर्छन्। यस्ता व्यक्तिहरू हिजो राजतन्त्रको पालामा कहाँ थिए? खोजी गर्नुहोस्, यस्ता व्यक्तिहरू हिजो राजतन्त्रको पालामा कहाँ थिए? कसरी आए यिनीहरू? आज हामी जसरी सरिता गिरीको विरोध गरिरहेका छौँ, यो सरिता गिरीको मात्रै विरोध गर्ने कुरा होइन। सरिता गिरीलाई कसले उभ्यायो, कसले ठाउँ दियो, एउटा अङ्गीकृत नागरिकलाई सांसद बन्ने अधिकार कसले दियो? यो व्यवस्थाले दियो। त्यस कारणले गर्दा हामी यो व्यवस्थाको खिलाफमा छौँ। यो जबसम्म हामी यो व्यवस्थाको खिलाफमा अब हामी सडकमा उत्रिन सक्दैनौँ र यो व्यवस्थालाई हामी सडकबाट निस्तेज पार्न सक्दैनौँ, तबसम्म हामी सम्पूर्ण नेपाली जनताको परिवर्तनको चाहना अधुरै रहन्छ, अपुरै रहन्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद मुक्ति सापकोटा खतिवडाज्यूलाई पनि।
भ्रममा राखिएर लकडाउनमा नेपाली जनता थुनिएको छ। यो अवस्थामा, यो फुर्सदिलो अवस्थामा पनि तपाईँले राष्ट्रियताको विषयमा जाग्नु भएन भने यो नेपालको अस्तित्व समाप्त हुनेछ, पूर्ण रूपमा समाप्त हुनेछैन, भुटानीकरण र सिक्किमीकरण हुनेछ। त्यो बेलामा तपाईँ हामी कुन देशमा शरणार्थी भएर बस्ने? त्यसै कारणले आदरणीय देशभक्त नेपाली जनताहरूलाई आज हामी काभ्रेमा छौँ। काभ्रेको पनि गाउँ गाउँ, टोल टोलमा, हरेक क्षेत्र क्षेत्रमा, हरेक नगरपालिकामा यस्ता खाले चाहिँ सभा र चाहिँ यस्ता खाले विरोध सभा हुनुपर्छ। अहिले भर्खर हामीले सुन्यौँ, गृहले चाहिँ पत्र गरेको छ अरे जुलुस नगर्नु रे। नेपाली जनतालाई अब यो विदेशीको इसारामा कहिलेसम्म थुनेर कहिलेसम्म कुण्ठित गरेर राख्ने? अब हामीले चाहिँ यहाँ अहिले यो एमसिसी खारेज गर भन्ने विषयमा, लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भन्ने विषयमा हामीले बोल्न नपाउने, जुलुस गर्न नपाउने, हामी नेपाली जनता एकबद्ध भएर सडकमा हिँड्न नपाउने, यो भूमि हाम्रो होइन। त्यसकारण चाहिँ यो जति पनि चाहिँ कानुनको आदेश र संविधानको पालना भनेर नेपालको चाहिँ सुरक्षाकर्मीहरूलाई जुन एक किसिमले यिनीहरूले थुनेका छन्, नेपालको सुरक्षाकर्मीहरूले पनि आँखा खोल्ने बेला आएको छ। त्यस कारणले हेर्नुहोस्, अलिकति हामी जुलुस गर्नै पर्छ। खै कहाँ हुनुहुन्छ सबजना? पछाडि आउनुहोस्, एकछिन जुलुस गर्नुपर्छ हामीले। होइन भने यो विदेशी दलालहरूको सातो उडाउनको लागि पनि नेपाली जनताको ताकत देखाउनु पर्नेछ। त्यसै कारण चाहिँ आज यो शान्तिपूर्ण चाहिँ जुन विरोध सभामा जुन किसिमले सहभागी हुनुभएको छ, उहाँहरूलाई म सहभागी सम्पूर्ण चाहिँ देशभक्त नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति अगाडि जाउँ हामी, अलि यस यतापट्टि फर्किनु, यतापट्टि फर्किनु, यो ब्यानरभन्दा पछाडि आउनु सबजना।
पानी पऱ्यो भिज्छ नि।
स्पिकरै भएन है, यहाँबाट विशेष चाहिँ धन्यवाद प्रेम बैदारजीलाई दिन चाहन्छु, किनकि उहाँले चाहिँ दुई दुई पटक यो काभ्रेवासी चाहिँ नजाग्दाखेरि पनि यहाँ ठुला पार्टीका कार्यकर्ता धेरै छन्, तर पनि उहाँले चाहिँ राष्ट्रियताको विषयमा, राष्ट्रिय सरोकारको विषयमा, यो एमसिसीको विषयमा, हामीले नेपाल भूमि फिर्ता गरौँ भन्ने विषयमा र विभिन्न यो चाहिँ जुन देशलाई दुख्दाखेरि जसरी उहाँले चाहिँ एउटा शाही युवा शक्तिको नेतृत्व गरेर नेपाली जनतामा एउटा चाहिँ काभ्रेवासीमा एउटा जागरण ल्याउन खोज्नु भएको छ। विशेष गरी म काभ्रेका चाहिँ जिल्ला अध्यक्ष प्रेम बैदारज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले विशेष गरी हाम्रो वीर गोर्खाली एटिएफको भाइ हाम्रो हरि बजागाई भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। र केही समय हामी नारा जुलुस गर्नेछौँ, सबले हातमा हात मिलाएर अलिकति अगाडि जाउँ है, नारा जुलुस गर्दै। ऊ यहाँ चोकसँग अगाडि जाउँ न, के हुन्छ? एमसिसी खारेज गर, एमसिसी खारेज गर, लिपुलेख लिम्पियाधुरा हाम्रो हो, हाम्रो भूमि फिर्ता गर, भारतीय सेना चाहिँदैन, अमेरिकी सेना चाहिँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसिसी खारेज गर, डलरसँग देश साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
डलरसँग देश साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
सम्पूर्ण नेपाली एक हौं,
एक हौं, एक हौं।
सम्पूर्ण नेपाली एक हौं,
एक हौं, एक हौं।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी फिर्ता लैजा,
फिर्ता लैजा, फिर्ता लैजा।
अमेरिकी डलर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
डलरसँग देश साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ल धन्यवाद।